सुरु गरौँ। यो सेटको पहिलो क्वेसन हेर्नुहोस् त सबैजनाले। यो सेटको पहिलो क्वेसन के छ हेर्नुहोस्। यो यसमा सबैजनाले ध्यान दिनुहोस्। यसको पहिलो लेटर, फर्स्ट लेटर जी, त्यसपछि यसको सेकेन्ड लेटर एल, यसको थर्ड लेटर ओ, फोर्थ लेटर कुन? यसको फोर्थ लेटर हेर्नुहोस् त बी, यसको फिफ्थ मतलब पाँचौँ लेटर कुन छ? ई छ। त्यही हो फर्स्ट लेटर, यो जी छैन, जी एल भनेको त्यही हो यो एल, त्यसपछि ओ, त्यसपछि बी, त्यसपछि ई, त्यही हो यो ग्लोब। भने अब यसको मलाई के चाहियो? कोड चाहियो। भनेको म कसरी, यसको फर्स्ट लेटर एस, यसको अब सेकेन्ड लेटर चाहियो त कति? एच, त्यही हो यो एच। यसको थर्ड चाहियो त कुन? ए, त थर्ड ए। यसको मलाई फोर्थ चाहियो त फोर्थ कुन? डी। त्यसपछि फिफ्थ चाहियो त फिफ्थ कुन? ई। भनेको के हुन्छन्? SHADE, shade. That is your के आन्सर। यसरी हजुरहरूले गर्नुहोला। नेक्स्ट क्वेसन हेर्नुहोस् त। ल यो हाम्रो सिरिज छ। ल विचार गर्नुहोस् त, यो कतिले इन्क्रिज छ? 3ले। यो कतिले इन्क्रिज छ? 4ले, 4ले। यो कतिले इन्क्रिज छ? मलाई भन्नुहोस् त, यो कतिले इन्क्रिज छ? 6ले। त्यसपछि यो कतिले इन्क्रिज छ? यो कतिले? कतिले? 8ले। त्यसपछि कतिले इन्क्रिज छ? 12ले। त्यसपछि कतिले इन्क्रिज छ? 14ले। त्यसपछि तपाईहरुको माइन्डले केही भनेन? यो जति पनि नम्बर छ यो चाहिँ प्राइम नम्बरको नजिकको नम्बर हो। त हेर्नुहोस्, यो प्राइम नम्बर 2, त्यसपछि 3, त्यसपछि 5, त्यसपछि 7, त्यसपछि 11 प्राइम नम्बर, त्यसपछि के 13 भन्ने कतिले इन्क्रिज छन्? यो चाहिँ इन्क्रिज छन् प्राइम नम्बर प्लस कति? 1ले इन्क्रिज छन्। हेर्नुहोस्, यो 2 प्राइम नम्बर छन् भने 2 प्लस 1 3ले इन्क्रिज छ। यो 3 प्राइम नम्बर हो त 3 प्लस 1 भनेको 4ले इन्क्रिज छ। विचार गर्नुहोस्, यो चाहिँ 5, यता के छन् 6, त 5 प्लस 1 प्राइम प्लस 1ले इन्क्रिज छ। हेर्नुहोस्, यो 7 त 7 प्लस 1 8ले इन्क्रिज छ। त्यसपछि 11 प्लस 1 भनेको कति? 12। त के प्राइम नम्बर प्लस 1ले इन्क्रिज छ। त अब मलाई भन्नुहोस् त 13 पछिको प्राइम नम्बर कुन? 15 हुँदैनन्, 16 हुँदैनन्, एकैचोटि के 17 हुन्छन्। त 17 प्लस कति? 1 भनेको अब 18ले इन्क्रिज हुनुपर्छ। 8 र 8 कति? 16, मतलब लास्टमा 6 हुनुपर्छ। That is your के आन्सर। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस् त, समूहमा नमिल्ने जोडा पत्ता लगाउनुहोस्। त माछा त हेर्नु त, यो मत्स्य पालन, जहाँ हेर्न माछाहरूको पालन गरिन्छन् त्यहाँ के हामी त्यसलाई के भन्छौँ? मत्स्य पालन भन्छौँ। तर चारा यता बागवानी हो, यो मिलेन। हेर्नुहोस् त, माहुरी पालन गर्ने, माहुरी पालन रेशम किरालाई के रेशम उत्पादन भनेको कुन मिलेन? बी मिलेन। नेक्स्ट, ल मलाई भन्नुहोस्, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भन्ने विचार गर्नुहोस्। 9 र 6 कति? 15, बिचमा 15।
7 र 8 जोड्दा कति? 15। यो पनि 15। अब यसमा पनि हेर्नुहोस्, 8 र 7 जोड्दा कति? 15। 9 र 6 जोड्दा, बिचको दुईवटा जोड्दा पनि के? 15। यसमा पनि मलाई भन्नुहोस् त, 9 र 6लाई जोड्दा 15, 8 र 7लाई, बिचको 8 र 7लाई जोड्दा 15। तर डीमा चेक गर्नुहोस् त, छ यस्तो? छैन। हेर्नुहोस्, यो 6 र 5 11, दुवै छेउलाई जोड्दा 11, आ बिचलाई 15, मतलब बराबर छैन। यसकारण डी के छन्? फरक छ। नेक्स्ट, ल मलाई भन्नुहोस् त यो नेक्स्ट, ल यो सिरिजमा यता व्हाटको स्थानमा कुन लेटर हुन्छ? यो तपाईलाई के गर्नुपर्ने छ? पत्ता लगाउनु पर्नेछ। त मलाई भन्नुहोस् त, बी को प्लेस भ्यालु 2, सी को 3, ई को 5, जी को 7। ध्यान दिनुहोस्, यो सबै प्राइम नम्बर हो। भनेको 7 पछिको प्राइम नम्बर कुन हुन्छ? 9 हुँदैन, 11 हुन्छन्। 11, 11 भनेको के? के, that is your answer. हेर्नुहोस्, यो चाहिँ अड नम्बर छैन, 9ले हुँदैन। हेर्नुहोस्, यता 1 छैन, 1 यदि भएको भए यता 9 हुन्थ्यो। यता 2बाट सुरु छ, 2बाट सुरु हुने बित्तिकै बुझ्नुहोला यो चाहिँ प्राइम नम्बर के हुन्छन्, त्यो सुरु भएको छन्। ल नेक्स्ट, ल अब मलाई भन्नुहोस्, एनालोजी हो, त्यसलाई हामी कसरी गर्छौँ विचार गर्नुहोस् त। 18 गुणे कति? 18 को आधी भनेको कति? 9। त 18 गुणे 9 भनेको कति? 100 के 62। त मलाई भन्नुहोस्, 36मा कतिले गुणन गर्ने? 36 को आधीले भनेको कति? 18। त 8 छक कति? 48। मतलब आन्सरको लास्टमा 8 हुनु पर्यो। आन्सरको लास्टमा 8 भएको अप्सन के चारवटा छन्? छैन, मात्रै डी हो, that is your answer. Next, ल मलाई भन्नुहोस् यो क्वेसन, यो पनि एनालोजी हो, ध्यान दिनुहोस् त। वाई को रिभर्स पेयर कुन लेटर हुन्छ? यदि तपाईहरूलाई रिभर्स पेयर थाहा छैन भने हजुरले के गर्नुहोला कि कोडिङ डिकोडिङको फर्स्ट पार्ट निश्चित हेर्नुहोला, फर्स्ट पार्ट हेर्नुहोला। फर्स्ट पार्टमा चाहिँ सबै लेटरको म चाहिँ के गरेको छु, रिभर्स लेटर मतलब अपोजिट लेटर मैले भनेको छु। त्यहाँ हजुरले निश्चित हेर्नुहोला। यदि तपाईँहरूले हेर्नुभयो भने निश्चित बुझ्नुहोला, तपाईँ जुनसुकै लेटरको अपोजिट लेटर तपाईँ मजाले भन्न सक्नुहुन्छ र जुनसुकै लेटरको प्लेस भ्यालु पनि तपाईँ मजाले भन्न सक्नुहुन्छ। तब हेर्नुहोस्, वाई को रिभर्स पेयर मतलब अपोजिट लेटर बी। आ बी भनेको यो 2, या त्यही 2 को स्क्वायर हो यो 4। भी को अपोजिट लेटर कुन? ई। आ ई भनेको 5। आ 5 को स्क्वायर कति? 25। त आन्सर के हुन्छन्? 25 हुन्छन्, हैन? नेक्स्ट, ल अब हेर्नुहोस् त, ल यो हाम्रो के छन्? मिसिङ क्यारेक्टर हो। ल हजुरले विचार गर्नुभयो यो के छन्? केही छैन, यता लाइन तानिदिनुहोस् न र प्लस गर्नुहोस् त कति हुन्छन्? 8 5 कति? 13। यता 13 3 हुनु पर्यो, के बाँकी 1। हेर्नुहोस् यो 9 र 2 कति? 11 र 4 कति? 15 र 1 के 16 को 6 भएन? तपाईँ जोड्नुहोस्, यो निश्चित आउँछन्। भनेको यता कति? 3। That is your के आन्सर। नेक्स्ट, ल अर्को क्वेसन। ल मलाई भन्नुहोस् त, यसमा के दिएको छन्? 10 इक्वल टु 3। त मलाई भन्नुहोस् न, यो TEN 10, 10 लेख्नुहोस् त यसरी। यसमा जम्मा कतिवटा लेटर? तीनवटा लेटर। त्यही हो यो तीनवटा लेटर।
13मा कतिवटा त हेर्नुहोस् त, THIRTEEN 13 कतिवटा लेटर छन्? यो कति 4 र यो के 3, यता हेर्नुहोस् त THI यता 4 र 4 कति 8, त्यही हो यो 8, त्यही हो यो 8। यसरी हजुरले विचार गर्नुहोला। भने 26 को कति हुन्छ? 20मा मलाई भन्नुहोस्, TWENTY 20मा 6 अनि यो 6मा कति 3, टोटल कति 9। That is your के आन्सर। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस्, यदि एउटा घडीमा 6:20 बजेको बेला मिनेट सुई उत्तर पूर्व सङ्केत गर्दछन्, हेर्नुहोस् यो मिनेट सुई, भने घन्टा सुईले कुन दिशालाई सङ्केत गर्छ? त अब हजुरहरूले विचार गर्नुहोस् त, यो हाम्रो क्लक हो, 6 बजेर 20 मिनटमा, हेर्नुहोस् 6 बजेर 20 मिनटमा our hand कहाँ हुन्छ? 6 भन्दा के, ध्यान दिनुहोस् त, हेर्नुहोस् यो यता हुन्छन्, मतलब यो यता हुन्छन्, मतलब यसको र यसको बिचमा। त्यसपछि ध्यान दिनुहोस्, 6 बजेर 20 मिनटमा मिनेट सुई कहाँ हुन्छन्? यो कति छन्? 3, यो 4 यता हुन्छन् हैन। मिनेट सुई यता हुन्छ, रियलमा यता हुन्छ भन्ने हजुरहरूले यसरी बुझ्नुहोस्। हेर्नुहोस्, मैले एउटा लाइन यसरी तानिदिएँ, अर्को लाइन के मैले यसरी तानिदिएँ, ध्यान दिनुहोस्, यो यसरी तानिदिएँ भन्ने मिनेट जुन ह्यान्ड छन् यो क्वाड्रेन्टमा छ, यो our hand हो, यो क्वाड्रेन्टमा छन्, यो भित्र छन्। त अब तपाईँलाई भन्दैछन् मिनेट सुईले उत्तर पूर्व सङ्केत गर्छ। त हेर्नुहोस् त, यसमा उत्तर र पूर्व कुन छन्? यो छन्, मतलब यो कहाँ रोटेट भएको छ? यो क्वाड्रेन्टमा रोटेट भएको छ। रियलमा हुनुपर्ने यता, तर छ के यता, यो क्वाड्रेन्टमा छ, मतलब यसको र यसको बिचमा छ। यो चाहिँ यसको यसको बिचमा छ भने our hand के हुन्छन्? यसको र यसको बिचमा हुन्छन्, मतलब our hand कता पर्छन्? यसको र यसको बिचमा पर्छन्, मतलब यसको र यसको बिचमा पर्छन् our hand. यसलाई रोटेट गरियो भने, त्यो वाचलाई रोटेट गर्नुभयो भने क्लकलाई, यो र यो भनेको कुन डाइरेक्सन? साउथ र के इस्ट, मतलब दक्षिण र के पूर्वमा our hand हुन्छ। यसरी हजुरहरूले के गर्नुहोला? सोच्नुहोला। र यसरी यदि तपाईँहरूले सोच्नुभयो भने निश्चित बुझ्नुहोला, तपाईँहरूले अरूभन्दा फास्ट निश्चित गर्न सक्नुहुन्छ। नेक्स्ट, ल मलाई भन्नुहोस् त यो क्वेसन के छ? ल मलाई भन्नुहोस्, ए अगाडिबाट के 3500, पछाडि बी पछाडिबाट 2200, आ दुवैको बिचमा के छ? 54 जना छन्। त हेर्नुहोस् त, एउटा इन्डबाट र अर्को इन्डबाट सम निकाल्नुहोस् त, 35 प्लस 22 भनेको के? 57। बिचमा छ। हेर्नुहोस् त, यदि सो ताँतीमा जम्मा सो ताँतीमा 54 जना व्यक्तिहरू छन् भने सो ताँतीमा जम्मा 54 जना छ। त हेर्नुहोस् न, यो E1 plus E2 भन्दा के जम्मा कम छ। आ कम छ भने हामी यसैलाई के भन्छौँ? ओभरल्यापिङ केस भन्छौँ। दुवै इन्डको सम भन्दा यदि टोटल कम छ भने हामी यसलाई के भन्छौँ? ओभरल्यापिङ केस भन्छौँ। भने दुवैको बिचमा कतिजना त के गरिदिने यसबाट बिचमा कति, हेर्नु त टोटल कति छ? 54। त टोटल घटाइदिने, यसमा दुईजना छ त दुईजना पनि घटाइदिने। यसको अर्थ ए र बी को बीचमा कतिजना? एकजना। That is your के आन्सर। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस्, यो 12 नम्बर क्वेसन हेर्नुहोस् त सबैजनाले। यो के 15 जनवरी 2000 को दिन कुन बार थियो? त्यो सिम्पल लजिक छन्। 15मा 7ले भाग गर्ने, रिमाइन्डर लेख्ने, रिमाइन्डर कति? 1। जनवरीको कोड कति? 0, किनभने यो चाहिँ लिप सेन्चुरी छ। जनवरीको कोड कति? 0। यो 2000 को कोड कति? -1। यो 0 0मा 7ले भाग गर्ने, रिमाइन्डर लेख्ने, रिमाइन्डर 0। 4ले भाग गर्ने, भागफल लेख्ने, भागफल के? 0। भनेको 1बाट 1 गयो भनेको कति? 0। 0 भनेको कुन बार? शनिबार। That is your के आन्सर। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट क्वेसन हेर्नुहोस् त, अर्को क्वेसन। ल अब तपाईँलाई भन्दैछन्, यो जुन चारवटा दिएको छ यो अप्सनमा तपाईँलाई भन्दैछ निम्नमध्ये कुन दुई वर्षको पात्रो हुबहु मिल्दछ, सेम छ। त हेर्नुहोस् यो चाहिँ के छन्? लिप इयर हो। लिप इयर छ भने 28 वर्ष पछाडि चाहिँ के हुन्छ? हुबहु हुन्छन्, मतलब सेम क्यालेन्डर हुन्छन्। त के यसमा 28 जोड्दा के यो 46 हुन्छन्? हुँदैन, मतलब यो हुन सक्दैनन्। यो पनि लिप इयर छ, 28 वर्ष पछाडि सेम हुन्छन्, के यो 28 वर्ष पछाडि हो? छैन, यो पनि हुबहु हुँदैनन्, सेम हुँदैनन्। ल मलाई भन्नुहोस्, अब यसलाई चेक गर्नुहोस्, यो भन्दा अघिल्लो साल कुन? 1970 के 6। यो लिप इयर हो। हेर्नुहोस् त, यो चाहिँ के छन्? लिप इयर छ। यो लिप इयर, यो भन्दा अघिल्लो साल यदि लिप इयर छ भने 6 वर्ष पछाडि के हुन्छन्? सेम हुन्छन्। त यसमा प्लस 6 गर्दा 7 र 6 कति? 13, मतलब योसँग सेम हुन्छ। यसकारण यो बीमा यो जुन दुईवटा साल दिएको हुन्छन्, यो दुईवटा सालको जुन क्यालेन्डर हुन्छन् सेम हुन्छन्। यदि तपाईँ यसलाई डिटेलमा यदि तपाईँले पढ्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा अलरेडी चाहिँ डेट एन्ड क्यालेन्डर के छन्? उपलब्ध छन्। अलरेडी चाहिँ मैले अपलोड गरेको छु, हजुरहरूले निश्चित हेर्नुहोला। र म तपाईँलाई भनौँ, मैले चाहिँ पुरै फुल कोर्स मतलब कम्प्लिट च्याप्टर मैले के गरेको छु, डेट एन्ड क्यालेन्डरको म चाहिँ युट्युबमा अपलोड गरेको छु, हजुरहरूले निश्चित हेर्नुहोला। यदि तपाईँहरूले यो डेट एन्ड क्यालेन्डर तपाईँले हेर्नुभयो भने तपाईँलाई जुनसुकै मतलब जुनसुकै क्वेसन तपाईँले के गर्न सक्नुहुन्छ, डेट एन्ड क्यालेन्डरको मजाले गर्न सक्नुहुन्छ। नेक्स्ट, ल अब हेर्नुहोस् त यो 14 नम्बर क्वेसन के छन्। ए र बीले सेम डिस्टान्स पार गरेको छ। तपाईँलाई त्यही सोधेको हो, ए र बीले कति डिस्टान्स पार गर्यो त्यही तपाईँलाई सोधेको छन्, प्रत्येकले कति डिस्टान्स पार गरेको छन्। त मैले मानिदिन्छु कि दुवैले कति डिस्टान्स पार गरेको छ, मैले मानिदिएँ। हेर्नुहोस् कति मान्ने भनेको, हेर्नुहोस् त ए को स्पिड कति? 9, बी को स्पिड कति? 10, ए को 9, दुवैको एलसिएम कति? 90। त मैले मानिदिएँ कि प्रत्येकले 90 किलोमिटर पार गर्यो। प्रत्येकले, मैले मानिदिएँ कि प्रत्येकले 90 किलोमिटर दूरी पार गर्यो। त अब मलाई भन्नुहोस् त, यो 90 किलोमिटर दूरी पार गर्न एलाई कति टाइम लाग्छन्? त ए को स्पिड हो 9 किलोमिटर प्रति घन्टा, यो स्पिडले ए चाहिँ 90 किलोमिटर पार गर्न एलाई कति? 10 घन्टा लाग्छ। बीलाई 10 किलोमिटर प्रति घन्टाको स्पिडले 90 किलोमिटर पार गर्न 9 घन्टा लाग्छ।
यो एलाई र यो बीलाई। मलाई भन्नुहोस् न, यो कति घन्टा बढी लाग्यो एलाई? एक घन्टा बढी लाग्यो। एक घन्टा भनेको हेर्नुहोस्, यो एक घन्टा भनेको कति? 60 मिनेट। क्वेसनमा भनेको छन् 60 मिनेट होइन, 36 मिनेट बढी लागेको छ भन्ने हजुरले के गर्नु? यसलाई 60 बनाइदिने। त मलाई भन्नुहोस् त, यसलाई 60 बनाउन, सरी, यसलाई 36 बनाइदिने। यो 36 बनाउन के गर्नुपर्छन्? 36 बाई 60, 60ले 60 कट, यता के 36 भएन? यता इन्टु 36 बाई 60 भनेको पुरै संसारमा के इन्टु के 36 बाई 60। त यता पनि इन्टु के 36 बाई, यता पनि 36 बाई के 60। एक जिरोले एक जिरो, यो छले कति, यो छ, नछका कति 54। भनेको आन्सर के 54 किलोमिटर। यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट, ल मलाई भन्नुहोस्, दुईटा सिक्काहरू एकसाथ उफार्दा एउटा टाउको पाउने सम्भावना कति छन्, कति हुन्छन्, यो तपाईँलाई सोधेको हो। त्यसो दुईटा सिक्का यदि तपाईँले एकसाथ उफार्नुभयो भने के के कन्डिसन आउन सक्छन्? या त दुवैमा हेड आउन सक्छ, या त के पहिलोमा हेड दोस्रोमा टेल आउँछ, या त दोस्रोमा टेल र के सरी पहिलोमा टेल र दोस्रोमा हेड आउँछ, या त के दुवैमा के टेल आउन सक्छन्। यो चारवटा सम्भावना हुन सक्छन्। भनेको टोटल 4। क्वेसनमा भनेको छन् कि एउटा टाउको पाउने, कम्तीमा एउटा। हेर्नुहोस् त, यसमा के एउटा हेड छैन, यसमा पनि एउटा हेड छन्, यसमा पनि एउटा हेड छन्। एउटा हेड भएको सम्भावना कतिवटा? तीनवटा। त माथि 3, टोटल 4 भनेको सम्भावना कति? 3/4, that is your answer. यसरी हजुरहरूले के गर्नुहोला, सोच्नुहोला। नेक्स्ट 16, हेर्नुहोस् त यो क्वेसन। 7 जना पुरुष र 7 जना महिला मध्ये कुनै 5 जना पुरुष र 2 जना महिलाको कतिवटा समूह बनाउन सकिन्छन्? हेर्नुहोस्, यो जम्मा 7वटा छ। 7वटा पुरुष मध्ये कुनै कतिवटालाई सिलेक्ट गर्नु छ, कुनै 5वटालाई सिलेक्ट गर्नु छन्। हामी यसैलाई के भन्छौँ? सी के कम्बिनेसन कति? 5। मतलब 7 जना मध्ये 5 जना सिलेक्ट गर्नु छ। यसमा हामी के कम्बिनेसन लगाइदिन्छौँ। त्यसपछि के 3 जना महिला मध्ये कुनै दुईटालाई सिलेक्ट गर्नु छन्, यसैले हामी के भन्छौँ? 3C2। अब दुवैलाई के गरिदिने? मल्टिप्लाई गरिदिने। भने यसको मान कति हुन्छ? हजुरलाई थाहा छ यसको मान। जति बेला म चाहिँ के गर्छु त्यो पर्म्युटेसन कम्बिनेसन म पढाउँछु त्यति बेला म यसको डिटेलमा म चाहिँ तपाईँलाई भन्छु कि यसलाई कसरी सोल्भ गर्ने। अहिले हजुरले यसरी बुझ्नुहोला, यसको सोल्युसन 7 इन्टु 6 बाई कति? 2। यसको कति? 3 इन्टु 2 बाई कति? 2। अहिले हजुरले यति बुझ्नुहोला कि यसलाई हामी सोल्युसन गर्दा 7 इन्टु 6 बाई 2 हुन्छन्। 2ले यो 3, यो 2ले यो 2, 7 तिया 21 इन्टु 3 भनेको कति? 63वटा के गर्न सकिन्छन्? समूह बनाउन सकिन्छन्। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट, ल यो 17 नम्बर क्वेसन हेर्नुहोस् त। एकजना व्यक्तिले 15 किलोमिटर प्रति घण्टाको बहाव दिशामा, ध्यान दिनुहोला, बहाव दिशामा यदि चाहिँ के पानीको र व्यक्तिको दिशा एउटै दिशामा यदि चाहिँ जान्छन् भने हामी यसलाई के भन्छौँ? You plus भी भन्छौँ।
त you plus भी भनेको कति? 15। यदि विपरीत दिशा छ भने हामी यसलाई के भन्छौँ? You minus भी भन्छौँ, हैन? You minus भी भनेको कति? 9। अब मलाई के चाहियो? स्थिर पानीमा सो व्यक्तिको गति चाहियो भनेको यु बराबर वाट, यो मलाई चाहियो। बोट एन्ड स्ट्रिम म जति बेला पढाउँछु त्यति बेला म तपाईँलाई के डिटेलमा भन्छु कि यु भनेको के, भी भनेको के, यसरी म के गर्छु, किन चाहिँ प्लस हुन्छन्, किन चाहिँ माइनस हुन्छ, म त्यति बेला म चाहिँ यसलाई के गर्छु, डिटेलमा म चाहिँ डिस्क्राइब गर्छु। मलाई यु चाहियो भनेको हेर्नु त कसरी यु निकाल्ने, दुवैलाई के गरिदिनुहोस्, एड गरिदिनुहोस्। एड गर्दा भी भी कट भनेको टु you बराबर 15 र कति 9 भनेको कति 24। त यु बराबर के 12। That is your के आन्सर। हजुरहरूले अहिले चाहिँ यति बुझ्नुहोस्। नेक्स्ट 18 नम्बर क्वेसन हेर्नुहोस् त, यसमा के छ? 80 मिटर र 120 मिटर लामो दुईटा ट्रेन क्रमशः 25 किलोमिटर प्रति घण्टा र 35 किलोमिटर प्रति घण्टा वेगले समानान्तर पटरीमा एउटै दिशामा, ध्यान दिनुहोला, यदि एउटै दिशामा ट्रेन जान्छ भने यो जुन ट्रेनको जुन स्पिड हुन्छन्, ट्रेनको जुन रिलेटिभ स्पिड हामी यसलाई भन्छौँ, यो रिलेटिभ स्पिड जुन हुन्छन् यदि एउटै दिशामा छ भने डिफरेन्स हुन्छ, फरक हुन्छन् रिलेटिभ स्पिड। त फरक कति? 10 किलोमिटर प्रति आवर। यो फरक एउटा 35 छन्, अर्को 25 छन्। एक अर्कालाई क्रस गर्न, आरपार हुनलाई, मतलब ओभरटेक हुनलाई कति डिस्टान्स पार गर्नुपर्छन्? जति चाहिँ के हुन्छन्, दुवै ट्रेनको लेन्थ हुन्छन्। त दुवै ट्रेनको जम्मा लेन्थ कति? 80 मिटर र 120 मिटर, मतलब कति? 200 मिटर। यो स्पिडले 10 किलोमिटर प्रति घन्टाको स्पिडले पार गर्नुपर्छन् भने तपाईँ लाग्छन् कि कति समय लाग्ला, मतलब कति सेकेन्ड लाग्ला, यो तपाईँलाई सोधेको हो। त टाइम बराबर के स्पिड, टाइम बराबर के डिस्टान्स बाई स्पिड। यो डिस्टान्स छ भने मलाई के चाहियो? स्पिड चाहियो। यो स्पिड केमा छ? किलोमिटर प्रति घन्टामा। मलाई चाहियो यो मिटर छ भने मिटर पर सेकेन्डमा चाहियो। त मिटर पर सेकेन्डमा त 5 बाई कति 18 ले मल्टिप्लाई गर्नुपर्छ मिटर पर सेकेन्डमा कन्भर्ट गर्न। त मैले 5 बाई 18 ले मल्टिप्लाई गरिदिएँ, यो 18 माथि। त अब हेर्नुहोस्, एक जिरोले एक जिरो, यो 5ले 4, 18 चौक कति? 72 सेकेन्ड। जम्मा कति टाइम लाग्छ? 72 सेकेन्ड। That is your के आन्सर। यसरी हजुरहरूले सोच्नुहोला। ल हेर्नुहोस् त 19 नम्बर क्वेसन के छ। यो डाटा सफिसियन्सीको क्वेसन हो। यसमा हजुरहरूलाई के सोच्नुपर्छन् हेर्नुहोस् त, हजुरलाई के सोच्नुपर्छन्, राजीवको मासिक तलब दिएको छ, राजीवको 4000। तपाईलाई कसको चाहियो? अतुलको चाहियो मासिक तलब। भन्ने अतुलको मासिक तलब तपाईलाई निकाल्नु पर्दैन डाटा सफिसियन्सीमा। डाटा सफिसियन्सीमा के निकाल्नु पर्छन्, तपाईलाई के सोच्नु पर्छन्, यो अतुलको मासिक तलब निकाल्नलाई यो जुन दुईवटा डाटा दिएको छ त्यो कुन सफिसियन्ट हो? के एक सफिसियन्ट छ हो भनेको हेर्नुहोस् त, एक सफिसियन्ट छ कि छैन त्यो चेक गर्ने। त अतुलको ए, राजीवको आर, यसको औसत कति? 2 बाई 2, औसत गर्दा बाई 2 भन्दा के रु 500 बढी प्राप्त गर्छ। कसले? अतुलले बढी प्राप्त गर्छ। यस कारण के आर भनेको यो 4000 दिएको छ भने यसबाट ए हामी मजाले निकाल्न सक्छौँ। मतलब एक स्टेटमेन्टबाट अतुलको मासिक स्यालेरी मजाले हामी निकाल्न सक्छौँ। निकाल्नु पर्दैन, यसलाई सोल्भ गर्नु पर्दैन, मात्रै सोच्नु पर्छ किन यता ए हो यता ए हो, यो आर भनेको यो त 4000 हो, यो त 4000 हो भनेको यसलाई सोल्भ गरेर मजाले हामी के ए निकाल्न सक्छौँ। भनेको ए के छ? पर्याप्त छ। तर तपाईलाई भनिन्छन् कथन ए एक्लै पर्याप्त छ, जबकि कथन 2 के एक्लै पर्याप्त छैन। यदि 2 चाहिँ एक्लै पर्याप्त छैन मात्रै चाहिँ एमा टिक हान्ने, यो होइन कि एक चाहिँ पर्याप्त छन् यसकारण एमा टिक हानिदिने, त्यो मेबी त्यो गलत पनि हुन सक्छन्। किन त हेर्नुहोस्, यो बी पर्याप्त छैन भने मात्रै चाहिँ एमा टिक हान्ने। तब बीलाई चेक गर्नुहोस् त, बी पर्याप्त छ कि छैन यो ए निकाल्नको लागि। त हेर्नुहोस्, यो राजीव र अतुलको औसत तलब भनेको बाई 2 बराबर कति? 4500। त यो आर त दिएको छन्, यो 4000 यता दिएको छ भने के ए हामी पत्ता लगाउन सक्दैनौँ? पत्ता लाग्छन्, त्यो दुईबाट पनि पत्ता लाग्छन्। यसको अर्थ बुझ्नुहोस्, यो ए हुँदैनन्। यदि एकबाट पनि र दुईबाट पनि कुनै एउटाबाट यदि पत्ता लगाउन सकिन्छ भने आन्सर के हुन्छन्? सी हुन्छन्। सीमा टिक हान्ने। हेर्नुहोस् न, कथन 1 वा कथन 2 मध्ये कुनै एक पर्याप्त छन्। एकबाट पनि हामी के रे ए निकाल्न सक्छौँ अतुलको, मात्रै दुईबाट पनि हामी अतुलको निकाल्न सक्छौँ मासिक तलब। यस कारण यसको आन्सर ए हुँदैन, बी हुँदैन, यसको आन्सर के हुन्छन्? सी हुन्छन्। यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल 20 नम्बर क्वेसन हेर्नुहोस् त। 3 र 4 बजेको बिचमा, त हेर्नुहोस् यो भनेको 3 बजे, 3 र 4 बजेको बिचमा र 3 बजेबाट सुरु गर्नुहोस्। 3 बजे our hand यता हुन्छ, मिनेट ह्यान्ड 12मा हुन्छ। अब मलाई भन्नुहोस् त, अहिले मिनेट ह्यान्ड कति मिनेट पछाडि छ? 15 मिनेट पछाडि छ। अहिले 15 मिनेट पछाडि छ। क्वेसनमा के भनेको छन्, यो 7 मिनेट अगाडि कति बेला हुन्छ? यो our hand भन्दा 7 मिनेट अगाडि, 7 मिनेट अगाडि भनेको यता हेर्नुहोस् न, यो भन्दा के 7 मिनेट अगाडि। त्यो 7 मिनेट अगाडि हुनको लागि यो मिनेट ह्यान्डलाई कति मिनेट अगाडि चाहिँ यात्रा गर्नुपर्छन्? 15 र 7 के 22 मिनेट बढी यात्रा गर्नुपर्छन्। किन बढी म किन भन्दैछु? किनभने यो पनि गतिमा छ, यो पनि गतिमा छन्, दुवै गतिमा छन्। त्यसको बावजुद पनि तपाईलाई के गर्नुपर्छन्, यो मिनेट ह्यान्डलाई के गर्नुपर्छन्, यो 15 र यो 7 22 मिनेट अगाडि बढ्नुपर्छन्, बढी यात्रा गर्नुपर्छन्। 22 मिनेट बढी यात्रा गर्न यो मिनेट सुईलाई कति मिनेट लाग्छ? त मैले भनेको छु क्लकमा कि 11 मिनेट बढी यात्रा गर्न मिनेट सुईलाई 12 मिनेट लाग्छ, 12 मिनेट लाग्छ। 11 मिनेट बढी यात्रा गर्न 12 मिनेट लाग्छन् भन्ने। हेर्नुहोस् त, 22 मिनेट बढी यात्रा गर्न कति मिनेट लाग्छ? त्यसलाई 22 बनाइदिने, किनभने यति बढी त यता इन्टु 2 भनेको यता पनि इन्टु 2 के त 22 मिनेट, यो 15 र 7 22, 22 मिनेट बढी यात्रा गर्न यो मिनेट सुईलाई 24 मिनेट लाग्छ। यसको अर्थ के, 3 बजेर 24 मिनेटमा मिनेट सुई यो आवर सुई भन्दा 7 मिनेट अगाडि हुन्छ।
यसरी हजुरले सोच्नुहोला। नेक्स्ट, ल क्वेसन 21 हेर्नुहोस् त। क्वेसन नम्बर 21 मा के दिएको छ? अन्डाको मूल्य 50% ले बढ्दा जम्मा के रु 24 मा 4वटा अन्डा के कम। यसको अर्थ के 50% को कारणले 4वटा अन्डा कम किन्यो। यसको अर्थ के 50% बराबर 4वटा अन्डा, 50% बराबर 4वटा अन्डा भनेको 100% बराबर कतिवटा अन्डा त्यो निकालिदिने। त इन्टु 2, यता इन्टु 2। यसको अर्थ के 100% बराबर 8वटा अन्डा। यसको अर्थ यो 8वटा अन्डा कतिमा किनेको छ? 24 मा किनेको छ। 8वटा अन्डा रु 24 मा किन्यो भने एकवटा अन्डाको रेट कति? एकवटाको आरएस कति? 3। एकवटाको 3। किन 8वटा किनेको छन् 24 मा? त एकवटाको 3 भने तपाईलाई भन्दैछन् हैन एक दर्जनको त हाल, किनभने यो बढिसकेपछि एक दर्जनको कति? त 12वटाको कति? 12 तिया के 36। That is your के आन्सर। यसरी हजुरहरूले सोच्नु होला। नेक्स्ट, ल यो 22 नम्बर क्वेसन हेर्नुहोस् त। यो हाम्रो एनालोजी हो, यो ध्यान दिनुहोस्। यो is to यो छ भने यो is to के हुन्छन्? ल ध्यान दिनुहोस्। यसमा जुन आँखा छ यसमा राइट साइडमा छ, यसमा पनि राइट साइडमा छन् भने यसमा के छन्? पुरै लेफ्ट छन्। यसमा दुवै राइट छ भने यसमा दुवै लेफ्ट छन्। त मलाई भन्नुहोस् त, यो चाहिँ दुवै तल छ भने अब के हुन्छन्? दुवै माथि हुन्छ। आ दुवै माथि कुनमा छ? डीमा छ। That is your के आन्सर। यसरी हजुरले सोच्नु होला। नेक्स्ट, यो 23 नम्बर क्वेसन हेर्नुहोस् त। यसमा के दिएको छन्? एउटा के, ध्यान दिनुहोस्, यसमा एउटा, यसमा के छन्? एउटा भर्टिकल लाइन, यसमा पनि एउटा भर्टिकल लाइन, यसमा पनि एउटा भर्टिकल लाइन। यसमा हेर्नुहोस् त, यसमा दुईटा भर्टिकल लाइन, दुईटा भर्टिकल लाइन, यो दुईटा भर्टिकल लाइन। यसमा तीनवटा भर्टिकल लाइन, यसमा तीनवटा भर्टिकल लाइन भने यसमा पनि के हुन्छन्? तीनवटा भर्टिकल लाइन हुन्छन्। अब होरिजेन्टल लाइन हेर्नुहोस्, एउटा दुईवटा तीनवटा, यसमा एउटा दुईवटा तीनवटा, यसमा एउटा दुईवटा भनेको अब के हुन्छ? यता तीनवटा हुन्छ भनेको कुन? सी। यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट 24 हेर्नुहोस् त। हो, यसमा जम्मा कतिवटा ट्रायङ्गल छ? त्रिभुजको सङ्ख्या यसमा काउन्ट गर्ने। त यसमा हजुरले कसरी सोच्नुहोला म तपाईँलाई भन्छु। पहिला चाहिँ के गर्नुहोला कि भर्टेक्स तल बेस माथि यस्तो ट्रायङ्गल काउन्ट गरिदिने। त हेर्नुहोस्, यो भर्टेक्स र यो बेस, यो बिचमा कतिवटा ट्रायङ्गल हामीलाई आउँछन्? 1 2 3 सबैलाई जोडिदिने भनेको यो भर्टेक्सबाट 6वटा र यो बेस, त्यही भर्टेक्स र यो बेस हेर्नुहोस् न, यो बेस के छन्? माथि छैन, बेस माथि, भर्टेक्स तल। यो हो एउटा, यो हो एउटा, भनेको त्यही हो। यो भर्टेक्सबाट जम्मा 7वटा के छ? ट्रायङ्गल छन्। अब तपाईँ के गर्नुहोस्, माथि भर्टेक्स तल बेस भएको ट्रायङ्गल अब काउन्ट गर्नुहोस्। त काउन्ट गर्नुहोस् त, माथि भर्टेक्स भएको, त यो भर्टेक्स र यो बेस एउटा ट्रायङ्गल। र मैले भनेको छु यो भर्टेक्सबाट एउटा बेस छ भनेको एउटा ट्रायङ्गल, अर्को बेस छ भने अर्को ट्रायङ्गल, सेकेन्ड बेस, यसलाई हामी सेकेन्ड बेस भन्छौँ। थर्ड बेस यसलाई हामी के तेस्रो बेस भन्छौँ, यसबाट पनि के हुन्छ अर्को ट्रायङ्गल भनेर काउन्ट गर्नुहोस्। यो भर्टेक्स, यो फर्स्ट बेस, सेकेन्ड बेस पनि छ। हेर्नुहोस् न, यो सेकेन्ड बेस छैन, यो भर्टेक्स र यो सेकेन्ड बेस, यो भर्टेक्स र यो ठुलो थर्ड बेस, मतलब यो भर्टेक्सबाट तीनवटा, अब यो भर्टेक्सबाट बेस तल, यो भर्टेक्सबाट यो बेस, यो भर्टेक्सबाट यो बेस पनि हेर्नुहोस् न, यो र यो बेस, यो भर्टेक्सबाट यो बेस पनि हेर्नुहोस् न, यो लाइन र यो लाइनमा के हेर्नुहोस् त मिट गरेन त, यो चाहिँ यो पनि के छन् बेस छ, ध्यान दिनुहोस्। भनेको यो चाहिँ भर्टेक्सबाट कतिवटा ट्रायङ्गल? 3वटा। र म तपाईँलाई भनौँ यो भर्टेक्सबाट यदि 3वटा ट्रायङ्गल हुन्छ भने योबाट पनि निश्चित 3वटा हुन्छ, हजुरहरूले काउन्ट गर्नुहोला। अब योबाट यो बेसबाट कतिवटा, योभन्दा तल के एकवटा, यता पनि एकवटा भनेको अब हेर्नुहोस् त, अब जम्मा कतिवटा काउन्ट गर्नुहोस् त, 7 र कति 3 10, 3 3 6 र 2 कति 8, 10 र 8 कति 18 हैन, जम्मा 18वटा। नेक्स्ट ल 25 नम्बर क्वेसन हेर्नुहोस् त। ल यसमा के दिएको छ हजुरहरूले के गर्नु होला, यो सिम्पल लजिक हुन्छन् यसमा। यसमा के गर्ने, या त तपाईँ सुरुमा एउटा वर्ग बनाइदिने या त यो फिगरमा तपाईँ के गरिदिनुहोस् कि वर्ग बनाउनुहोस्। हेर्नुहोस् म चाहिँ वर्ग बनाउँछु, यो यसमा सबभन्दा ठुलोमा ट्राई गर्नुहोला फर्स्ट ट्राई। त यो यताबाट यो यसरी मैले ताने भनेको यो भनेको के, यो चाहिँ भएन, यो 4 नम्बर, यो 4 नम्बर भएन भनेको यो फिगर भनेको 4 नम्बर, यो त अलरेडी 3 नम्बर छ नै। अब हेर्नुहोस् त मैले के गरेँ, यताबाट मैले यता ताने, त्यसपछि यता ताने भनेको यो एउटा वर्ग बन्यो। भनेको यो आकृति भनेको यो आकृति छैन, यो 2 नम्बर भनेको 2 3 र के 4, 2 3 र 4 लाई मिलाउँदा के हुन्छन् एउटा वर्ग बन्छ। हजुरले ध्यान दिनु होला हैन। हेर्नुहोस् यो चाहिँ के छ, अलिकति आकृति मिलेको छैन, किनभने हजुरलाई के हुन्छन् त्यो यता म बनाउँदा अलिकति त गडबड हुन्छन्, तर चाहिँ के हुन्छन् हाम्रो चाहिँ 2 3 4 बाट के हुन्छन्, 2 3 र 4 बाट हामी मजाले बनाउन सक्छौँ। नेक्स्ट ल यो हाम्रो डाटा इन्टरप्रिटेसन हो। हेर्नुहोस् त यसमा क्वेसन के छन्। ल यो क्वेसन हो हाम्रो। ल सबैजनाले कुल खर्चको कति प्रतिशत टेनिसमा खर्च हुन्छ? त मलाई भन्नुहोस् त टेनिसमा कति डिग्री? 45 डिग्री। त हेर्नुहोस् 360 डिग्री बराबर, किनभने टोटल भनेको 360 डिग्री, आ पर्सेन्टेजमा टोटल भनेको 100%। त 360 डिग्री बराबर 100% भनेको 45 डिग्री बराबर कति पर्सेन्ट? यसलाई 45 बनाइदिने त 45 बाई 360, यता पनि के 45 बाई 360, एक जिरोले एक जिरो, नौले नौ चौको 36, नौले नौ पचे 45, यो दुईले यो 5, मतलब 25 बाई के 2, 25 बाई 2 भनेको कति 12.5%। That is answer. Next ल यो 27 नम्बर क्वेसन हेर्नुहोस् त। गोल्फमा भन्दा, मतलब गोल्फ भन्दा त जो भन्दा त्यो के हुन्छ तल हुन्छ। त गोल्फमा भन्दा त हेर्नुहोस् यो गोल्फमा कति छ यसमा पत्ता लगाउनुहोस् त, गोल्फमा कति 36 डिग्री, त जो भन्दा यो तल राख्ने 36 डिग्री। गोल्फमा भन्दा हक्कीमा कति प्रतिशत बढी, त हक्कीमा कति छ, हक्कीमा चेक गर्नुहोस् त हक्कीमा 63 छ भनेको यो 36 भन्दा यो 63 कति बढी, 27 बढी हैन, यो 27 बढी भनेको कति प्रतिशत, यसलाई प्रतिशतमा कन्भर्ट गरिदिने यसरी प्रतिशतमा। हेर्नुहोस् यो 9 तिया 27, 9 चौको कति 36, यो 4ले 25, 25 तिया के 75% के छन् बढी छन्। That is your answer. यसरी हजुरहरूले सोच्नुहोला।
यो क्वेसन धेरैजनाले के गर्छन्, मिस गर्छन्। हेर्नुहोस् यो मान्छेले के गरिदिन्छन्, हेर्नुहोस् यता गोल्फभन्दा यो भनेको यो 27 डिग्री हो भनेको यो 27 डिग्रीको चाहिँ पर्सेन्टेजमा उसले मान निकालिदिन्छन्, त्यो गलत हुन्छन्। यो कुरा हजुरले ध्यान दिनुहोला। कतिजनाले यो 27% निकालिदिन्छन्। नेक्स्ट, ल यो क्वेसनमा के छन् हेर्नुहोस् त, यो क्वेसनमा के छन्, जम्मा खेलमा हुने कुल रकम कति छन्, कुल कति रकम खर्च भयो, यति खर्च भयो भने बास्केटबलमा खर्च गरेको रकम टेनिसमा भन्दा कतिले बढी छ, कतिले बढी छ त मलाई भन्नुहोस्। बास्केटबलमा खर्च गरेको रकम कति, 50 डिग्री। बास्केटबलमा कति, 50 डिग्री, टेनिसमा 45 डिग्री। कति डिग्री बढी छ, 5 डिग्री बढी छ। त्यही 5 डिग्री बराबर निकालिदिनुहोस् न, 5 डिग्री बराबर निकालिदिनुहोस्। त हेर्नुहोस् यो 360 डिग्री बराबर यो 1 करोड 80 लाख हो, मतलब कति, यो 1800मा, यो 1800मा कतिवटा जिरो, चारवटा जिरो। त मैले यो चारवटा जिरो म पछिबाट राखिदिन्छु, चारवटा जिरो यसमा, चारवटा जिरो म पछिबाट राखिदिन्छु। हेर्नुहोस् यो 10 को पावर 4 मलाई लेख्न सजिलो हुन्छन्। त 360 डिग्री बराबर 1800मा चारवटा जिरो भनेको 5 डिग्री बराबर कति, त अब मलाई भन्नुहोस्, यसलाई 5 डिग्री बनाइदिनुहोस्। त इन्टु 5 बाई 360, 360ले 360 यो 5 बन्यो। त यता पनि 5 बाई कति, 360, एक जिरोले एक जिरो, यो 18 दुना 36 भनेको यता यो 10 छ, हेर्नुहोस् त यो 10 छ, यो के, अब हेर्नुहोस् त यो 10, यो 2ले यो 5, मतलब 5 25, 25मा चारवटा के हुनुपर्छन् जिरो, त 25मा के छन् चारवटा जिरो यता हो एमा, that is your के आन्सर। यसरी हजुरले ध्यान दिनुहोला। ल मलाई भन्नुहोस्, यो 29 नम्बर क्वेसन हो, सबैजनाले ध्यान दिनुहोस् त यसमा के छ। क्रिकेटमा भन्दा फुटबलमा कति प्रतिशत कम खर्च हुन्छ? हेर्नु यो क्रिकेटमा भन्दा प्रतिशतमा हजुरले एकदमै ध्यान दिनुहोला, क्रिकेटमा भन्दा त क्रिकेटमा तल्ल लेख्ने, त क्रिकेटमा 81 डिग्री, फुटबलमा कति प्रतिशतले कम, त फुटबलमा कति कम, त यता यो चाहिँ कति 81 डिग्री, फुटबलमा 54 डिग्री भनेको कति कम, हेर्नुहोस् त कति कम छन्, त कति कम छन्, 27 डिग्री कम छ, त कम माथि। यसलाई तपाईँ के गर्नुहोला कि पर्सेन्टेजमा कन्भर्ट गरिदिनु होला। ल यो 9ले 9 तिया 27 तिया कति 81, 100 बाई 3, 100 बाई 3 भनेको 33 1 बाई 3%। अब हेर्नुहोस् त last question, 30 number last question, सबैजनाले ल क्वेसनलाई पढ्नु त, सबैजनाले के भनेको छन्, क्रिकेट र हकीमा जम्मा खर्च कति छ, 80,000। त हेर्नुहोस् यो क्रिकेटमा कति 81 डिग्री, हकीमा कति 63 डिग्री, जम्मा भनेको कति 144 डिग्री। यो बराबर कति छ, 80,000 छ, यो बराबर 80,000 हो। त्यसपछि तपाईलाई के भन्दैछन् भनेको कुल कति रकम खर्च गरिएको थियो, त कुल भनेको कति 300 के 60 डिग्री, त के गरिदिने? 360 डिग्री पत्ता लगाइदिने। त 360 डिग्री कसरी हामी पत्ता लगाउँछौँ? इन्टु 360 बाई 144। त यता पनि 360 बाई एक सौ कति 44, बाह्रले बाह्र तिया के 36, यो बाह्रले यो 12। अब हेर्नुहोस्, चारले चार तिया, यो चारले यो चाहिँ 20, यो तिनले यो 10, दुईमा कतिवटा जिरो? 1 2 3 4 र कति 5, दुईमा पाँचवटा जिरो कुनमा छ? बीमा छ। यसरी हजुरहरूले गर्नुभयो भने निश्चित बुझ्नुहोला तपाईँ अरूभन्दा फास्ट गर्न सक्नुहुन्छ। त्यही म तपाईँहरूबाट आशा गर्छु र त्यही आशा र विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद।